औ तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, संयुक्त भोज र प्रार्थनामा लागि रहे। सुरुका मण्डली, अपोस्टलिक मण्डली, प्रेरितीय मण्डली चारवटा कुरामा लागि बसे। हामीलाई थाहा छ के के? Apostles, teachings, and then fellowship, and then breaking of breads, हैन, एन्ड then prayer. आज हामी प्रेयरको बारेमा अलिकति हेर्छौँ। क्रिस्चियन लाइफमा प्रेयरको इम्पोर्टेन्स को बारेमा थुप्रै हामीले सुनेका छौँ, तर आज हामी अलिकति बेग्लै तरिकाबाट हेर्छौँ। So as per Acts 2:42, हामी एउटा अर्को भर्सलाई पनि पढ्न लागेका छौँ। Open with me the book of First Thessalonians 5:17, पहिलो थिस्सलोनिकी 5:17। निरन्तर प्रार्थना गरिरहो। बाइबलले हामीलाई एन्करेज गर्छ प्रेयरको विषयमा। बाइबलले के भन्छ भने pray without ceasing, pray without ceasing है, प्रार्थनालाई अन्तै नगर्नु भनेको छ बाइबलमा। How is it possible? Even येशू प्रभुले पनि यसको बारेमा भन्नुभएको छ। लुका 18 अध्याय पल्टाउँ त एकचोटि हामी। टपिक के हो भने निरन्तर प्रार्थना। What you come to know is प्रेरित 2:42 पद अनुसार सुरुको मण्डलीमा रिभाइभल आएको, सुरुको मण्डलीमा साइन्स, मिराकल्स, वन्डर्स भएको चाहिँ चारवटा कुराले हो मुख्यतः। के के? प्रेरितहरूको शिक्षा, ती निरन्तर सङ्गति, तेस्रो संयुक्त भोजमा दुईटा कुरा पर्थ्यो। के के? रेगुलर खाने खाना अनि प्रभु भोज, जसको बारेमा हामीले व्यापक रूपमा सिक्यौँ। एन्ड फोर्थमा के थियो? प्रार्थना। र प्रार्थनामा आउँदै गर्दा हामी हाम्रो ऋतुमा के सिक्दैछौँ त भन्दाखेरि पावलले पनि थेसलोनिकीलाई के भनेको रहेछ? पहिलो थेसलोनिकी 5:17 पद अनुसार प्रार्थना निरन्तर गरिरहो। Pray without ceasing, pray without stopping. Okay? अनि येशू प्रभुले त्योभन्दा अगाडि के भन्नुभएको रहेछ? लुका 18 भन्दा एउटा विधवाको कुरा गर्नुभएको रहेछ। अनि प्रभुले त्यो उखान भन्नु हुँदाखेरि चाहिँ बाइबलले के भनेको छ भने उनीहरू बारम्बार प्रार्थना गरिरहोस्, लगातार प्रार्थना गरिरहोस्। अब फेरि बाइबलमा अर्को जग्गा के पनि भनेको छ भने जब तिमीले एकचोटि प्रार्थना गर्छौ त्यो कुरो पायौ भनेर विश्वास राख, फेरि नगर भनेको जस्तो लाग्छ। त्यो पनि हो। जस्तो मैले आज एउटा विषयमा प्रेयर गरेँ, बाइबलले भन्छ तिमीले विश्वास राख, प्रभुले गर्नुभयो। तर फेरि यहाँ के भन्नुभएको त प्रभुले? निरन्तर प्रार्थना गरिरहनु। यो विधवाको बारेमा प्रभुले के भन्नुभएको छ? उसलाई न्याय दिने न्यायाधीश चाहिँ कस्तो थियो? अधर्मी थियो। अनि यो विधवा भएको कारणले गर्दा के भनिन्छ भन्दाखेरि उसको चाहिँ कुनै प्रपर्टी, उसको सम्पत्तिमा विवाद परेको थियो, कसैले उसलाई अन्याय गर्दै थियो, खोजेर लान खोज्दै थियो। मतलब उसले पाउनु पर्ने अधिकार। जीवनमा धेरैचोटि नि हाम्रो अवस्था पनि विधवाको जस्तै हुन्छ। हामीले पाउनु पर्ने अधिकार दुष्टले खोज्न खोजिरहेको हुन्छ। खुसी हुने अधिकार, आनन्दित हुने अधिकार, स्वतन्त्र भएर जिउने अधिकार, खुसी भएर जिउने अधिकार, प्रशस्त भएर जिउने अधिकार दुष्टले मिच्दै गरेको हुन्छ, खोज्दै गरेको हुन्छ। अनि यो लेडी आइपुगेर भन्छ मलाई न्याय गरिदेऊ न्यायाधीश भन्दाखेरि सुरुमा त मान्दैन, तर उसले के सोध्छ? त्यो लेडीले घरि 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 गरेको कारणले गर्दा वाक्कै भयो मलाई त, यसलाई म गरिदिन्छु भनेर एउटा अधर्मी न्यायाधीशले धरी उसको प्रेयर रिक्वेस्टलाई अथवा रिक्वेस्टलाई ग्रान्ट गरिदिएको छ। प्रभुले भन्नुभयो एउटा अधर्मी मान्छेले त त्यसो गर्न सक्छ भने जसले निरन्तर प्रार्थना गर्छ परमेश्वरले उसको लागि झन् गर्नुहुन्छ भन्न खोज्नु भएको। सो what is निरन्तर प्रार्थना? अनसिजिङ प्रेयर के हो त भन्दाखेरि सिम्पल कुरा बुझौँ। यो कुरा हेर्दै गर्दा what is unceasing prayer? What is prayer without ceasing? अथवा अन्त नहुने प्रार्थना के हो त भन्दा हामीले बुझ्नुपर्ने एउटा के भने it is unceasing prayer is like breathing. हाम्रो शरीरको फङ्सनमा हेऱ्यो भने नन स्टप शरीरमा भइरहने काम कुन चाहिँ हो? सास फेर्नु मात्रै हो। आँखाले नन स्टप हेरिबस्छ? हेर्दैन। कानले नन स्टप सुनिबस्छ? सुन्दैन। स्टप हुन्छ यो, स्मेलिङ स्टप, सबै कुरा स्टप हुन्छ। तर शरीरको एउटा सिस्टम स्टप हुँदैन, त्यो चाहिँ हो ब्रिदिङ। अनि हामी 24 घन्टा सास फेरिबस्छौँ अनि हामीलाई सास फेरेको थाहा पनि हुँदैन। बरु मैले भन्दै थिएँ सास फेरेको थाहा भयो भने चाहिँ समस्या हुन्छ, तर जब हामी सास निरन्तर फेरिरहेको हुन्छौँ हामी नर्मल हुन्छौँ। प्रभुले यहाँ के भन्नुभएको भन्दाखेरि नि हाम्रो प्रार्थना पनि हो, हामीले 2 घन्टा, 3 घन्टा, 4 घन्टा प्रार्थना गर्नु राम्रो कुरा हो, तर प्रभुले बाइबलमा कहीँ पनि त्यो प्रकारले मेन्सन चाहिँ गर्नु भएको छैन। एक जग्गा भन्नुभएको छ तिमीहरू मसँग 1 घन्टा पनि रहन सकेनौ। हामीले त्यो 1 आवर प्रेयरको बारेमा सिकेको छौँ। तर यति बेला हामी के सिक्दैछौँ भन्दाखेरि चाहिँ प्रेयर चाहिँ 1 आवर होइन, 2 आवर्स होइन, 3 आवर्स होइन, 4 आवर्स होइन, यो चाहिँ 24 आवर्स चाहिँ हुन सक्छ भनिकन प्रभुले यहाँ सिकाउनु भएको छ। थेसलोनिकीमा निरन्तर प्रार्थना गर। प्रभुले भन्नुभयो निरन्तर प्रार्थना गरोस् भन्ने उद्देश्यले मलाई एउटा उखान पनि भन्नुभयो भनेको चाहिँ प्रार्थना चाहिँ हामीले सास फेरेको जस्तै हो, थाहा हुँदैन कतिपल्ट प्रेयर गरेको। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, you can be praying, you can be praying in the train, you can be praying in the public ground, even in a crowded market, एकदम भिडले भरिएको बजारमा पनि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। प्रभुले किन भन्नु भन्दाखेरि you continue prayer. अनि प्रार्थना चाहिँ जहिले पनि एउटा कुरो बुझ्नु, प्रेयर चाहिँ फिजिकल एक्ट होइन, मुखले गर्ने कुरा होइन प्रार्थना। Prayer is not an act, prayer is an attitude. Remember this. Prayer act होइन, it's an attitude भनेको छ कसैले। हाम्रो लाइफस्टाइल नै we should develop an attitude of prayer. So बिहान जुरुक उठेपछि एकदम आधा घन्टा एक घन्टा प्रार्थना गर्नु राम्रो कुरा हो, that's a good habit. तर प्रेयरलाई ह्याबिट भन्दा पनि प्रेयरलाई एटिट्युड बनाउन जरुरी छ, होइन? प्रेयरलाई एटिट्युड बनाउन जरुरी छ। तपाईँ जहाँ हुँदाखेरि पनि, होइन, जस्तो कि प्रभुले के भन्नुभयो, जब तिमी प्रार्थना गर्छौ ढोकालाई थुन। अनि हामीले लिटरली घरको डोर मात्रै बुझेर हुँदैन। अनि गुप्तमा हुनुहुन्थ्यो तिम्रो पिताले इनाम दिनुहुन्छ भन्ने कुराहरू। हाम्रो शरीरमा पनि थुप्रै के छ, ढोकाहरू छ। कान एउटा ढोका हो, आँखा एउटा ढोका हो, नाक एउटा ढोका हो, मुख एउटा ढोका हो, शरीरको छाला एउटा ढोका हो, हात एउटा ढोका हो, खुट्टा एउटा ढोका हो। थुप्रो कुरा छिर्छ। अनि तपाईँले फिजिकली त्यसलाई बन्द गर्न सक्नु भएन, तर स्पिरिचुअली त्यसलाई जब बन्द गर्नुहुन्छ अथवा भित्र तपाईँले सोलमा त्यो कुरालाई प्राणमा बन्द गर्नुहुन्छ, आँखा खोलेर पनि तपाईँ एउटा ठाउँमा प्रार्थना गरिराखेको हुन सक्नुहुन्छ। तपाईँ ड्राइभिङ गर्दै हुनुहुन्छ, you can be praying. किनभने स्पिरिटमा प्रेयर गर्नु भनिकन निरन्तर प्रार्थना, you can be praying all the time. जस्तो म जर्नीमा हुन्छु, म कहाँ हुन्छु, तर मेरो स्पिरिटले नि प्रेयर गरिराखेको हुन्छ, प्रेयर गरिराखेको हुन्छ। प्रेयरको नयाँ लेभल, तपाईँ जहाँ पनि हुनुहुन्छ, मान्छेलाई के के भन्छ, मेरो प्रार्थना गर्ने टाइमै भएन, यो टिचिङ आएको थिएन नि त। हाम्रो लागि प्रार्थना भनेको के हो? It's an act. No, prayer is not an act, it's not a deed, it's attitude. हामीलाई त के हो, प्रार्थना गर्नु मलाई रुम चाहिन्छ, प्रार्थना गर्नु मलाई एन्भाइरोमेन्टै भएन, घरमा हल्ला भयो, ओहो होइन। तपाईँ भने नि त 10वटा लाउड स्पिकर बजेको छ भने पनि तपाईँ त्यो भिडमा उभिकन तपाईँको परमेश्वरसँग, त्यही भएर गुप्तमा भन्नुभएको कारण हो, रुमभित्र थुन्नु, आफूलाई गुप्तमा राख्नु, त्यो पनि बेटर कुरा हो। तर 10वटा लाउड स्पिकर बजेको ठाउँमा पनि तपाईँ भित्रको मान्छेलाई एक्टिभेट गर्नुभयो भने परमेश्वरको आवाज सुन्न सुरु गर्नुहुन्छ तपाईँले, तपाईँ परमेश्वरसँग बोल्न सुरु गर्न सक्छ। सो निरन्तर प्रार्थना भनेको चाहिँ कन्टिन्यू भनेको चाहिँ only breathing is continue, nothing else. So prayer is like breathing. प्रार्थना चाहिँ हाम्रो श्वास प्रश्वास हो, थाहा हुनु हुँदैन। त्यही भएर त प्रभुले के भन्नुभयो, तिमीले प्रार्थना गर्दा कहाँ गर्नु? गुप्तमा। गुप्त भनेको कहाँ हो? गुप्त भनेको नदेखिने ठाउँ होइन, गुप्त भनेको यहाँभित्र, inner most being, it's hidden place, secret place. म गुप्तमा बनिँदै थिएँ भनेको चाहिँ नि, म सिक्रेट प्लेसमा बनिँदै थिएँ भने नि प्रभुले हाम्रो नाइटोबाट अक्सिजन हाल्दै हुनुहुन्थ्यो भने मान्छे गएको छ नि तिमीलाई। यहाँबाट प्रेयर हुनुपर्छ। प्रेयर माइन्डबाट होइन, प्रेयर ओठबाट होइन। त्यही भएर प्रभुले एक जग्गा के पनि भन्नु, मलाई प्रभु प्रभु भन्ने, ओठले मात्रै भन्ने स्वर्गको राज्यमा जाँदैन भन्नुभयो। ओठबाट प्रेयर हुँदैन। ओठबाट गर्ने प्रेयर चाहिँ रिचुअल हो। It's ritual. When you pray from our lips, it's a ritual. प्रभु धन्यवाद, आजको दिन परिशुद्ध गर्नुभयो, it's a ritual. No, prayer is not a ritual. It's not rites and ritual. यो धर्म कर्म कर्मकाण्ड होइन। प्रेयर चाहिँ पनि गुप्तमा हुनुपर्छ, अन्तस्करणबाट प्रेयर हुनुपर्छ। आमेन। अनि अन्तस्करणको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, मान्छेले थाहै पाउँदैन। त्यही भएर प्रभुले एक जग्गा के पनि भन्नुभयो, प्रार्थना गर्दा अन्य जाति जस्तो नबरबराऊ। फेरि त्यसलाई चाहिँ हाम्रो चर्चले के गर्यो, चर्को स्वरमा प्रार्थना नगर्नु भन्यो। त्यो भन्नुभएको थिएन प्रभुले। ईश्वरै नभएको मान्छे जस्तो त्यो मन्त्रतन्त्र भनेको जस्तो मात्रै नगर, तर अन्तस्करणबाट गुप्तबाट प्रार्थना निकाल। प्रेयर विदाउट सिजिङ भनेको चाहिँ सास फेर्नु भनेको जस्तै कन्टिन्यू तपाईँ दिनमा 12 घन्टा भन्दा बढी जाग्नुहुन्छ होइन, कति 12 घन्टा सुत्ला त्यो एक ठाउँमा छ, तर एउटा मान्छे 6 घन्टादेखि 8 घन्टा सुत्नुपर्छ, 16 घन्टा हामी जाग्छौँ। अनि 16 घन्टामा कतिले भन्छ नि, मैले 3 घन्टा प्रार्थना गरेँ। तपाईँ गर्न सक्नुहुन्न होला, it's okay, आफूलाई पापी नठान्नुहोस्। तपाईँ 3 आवर्स प्रेयर गर्न सक्नु भएन भने पापी नठान्नुहोस्, तर प्रे कन्टिन्युसली। तपाईँ जहाँ हुनुहुन्छ नि, तपाईँ 10 घन्टा, हाम्रो यहाँ छोराहरू ड्राइभर्सहरू छ, 10 इयर्स ड्राइभ गर्नुहुन्छ, you can be praying 10 घन्टा, it's the best time. थाहा पाउँदैन कसैले। त्यही भएर त यहुदा 20 अध्यायमा आत्मामा प्रार्थना गरेर 1:20 एक त छ, तर 10 घन्टा गाडी कुदाएर प्रेयर गर्न सक्नुहुन्छ। तपाईँ बजार बिचमा प्रेयर, यो नयाँ कुरा हो, तर हो आफ्नो ओछ्यानमा 1 घन्टा, आधा घन्टा, 2 घन्टा, 3 घन्टा तपाईँको डिसिप्लिन छ, very good, I appreciate that. र प्रेयर चाहिँ जहिले पनि स्पोन्टेनियस, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ प्रेयर गर्न सुरु गर्न सक्नुहुन्छ। तपाईँको गुप्तको प्रार्थना तपाईँको गुप्तमा देख्नुहुने पिताले सुन्नुहुन्छ नि, मलाई उत्तर दिनुहुन्छ। तपाईँ स्कुलमा प्रार्थना गर्न सक्नुहुन्छ। You can be praying in your school, your classroom, you can be praying in your classroom. साथीहरू बदमास गरिरहँदा तपाईँ प्रेयर गर्न सक्नुहुन्छ। तिम्रो साथीले थाहा पनि पाउँदैन, फेरि घोडा टेकेर एकदम त्यो रिचुअल धर्मी देखाउनु पर्दैन, जस्तो हालतमा हुनुहुन्छ। It's not a body, it's the spirit. स्पिरिटले prayer गर्ने, प्रेयर विदाउट सिजिङ, निरन्तर प्रार्थना गरी। It can go 24 hours. Even सुत्दाखेरि पनि यदि हामीले यो एटिट्युडलाई बिल्डअप गर्यौँ भने नि, we will be praying even while we are Sleeping. किनकि शरीर पो सुत्छ त, आत्मा सुत्दैन नि। Amen. This is prayer revelation. गहिरो कुरा छ। शरीर पो सुत्छ त, मुटु सुत्छ? मुटु सुत्दैन त गयो त अन्त। मुटु सुत्दैन। It's breathing. Soul is breathing. There is life in blood and blood is soul. You see, soul सुतेको हुँदैन, स्पिरिट त झन् सुते। त्यही भएर त हितोपदेश 20:27, मानिसको आत्मा 20:27 होइन, परमप्रभुको दियो हो। परमप्रभुको दियो कहिले निभ्ने कुरा आउँछ? आउँदै आउँदैन, नेभर। मानिसको आत्मा परमप्रभुको दियो। The spirit of man is lamp of God. त्यसले त्यसको अन्तस्करणमा प्रकाश ल्याउँछ गुप्तमा। त्यही तपाईँले यो निरन्तर प्रार्थनाको अभ्यास गर्नुभयो भने, धेरै वर्ष भयो अभ्यास गरेको, यो अभ्यास गर्नुभयो भने नि तपाईँ सुत्दाखेरि पनि तपाईँको आत्माले प्रार्थना गरिरहेको हुन्छ। बिहान उठ्दाखेरि नि तपाईँले प्रार्थनाको नि थाहा पाउनुहुन्छ के गर्नु। अस्ति मलाई अचम्म भयो, मैले मेरो वाइफलाई पनि यो कुरो भनेको थिइनँ। बिहानको 2 बजेको थिएँ कि मेरो निम्ति एकजना दिदीले, जो हाम्रो यो प्रेयर कभरिङ ग्रुपमा पनि हुनुहुन्छ, एकजना दिदीले उहाँको घरमा बसेर गरेको प्रार्थना प्रभुले डल्लै मेरो बेडरुममा ल्याउनु भयो। प्रभु सन्तोष भाइलाई, बुहारीलाई, परिवारलाई, यो मैले पर्सनली फोन गरेर भन्न पाएको छुइनँ, तर लिटरल आवाज मेरो स्पिरिटले यहाँ सुनेको। On this very bed prayer came, कसैको प्रार्थना आयो। अनि प्रभुले मलाई त्यो बिहानी जान्न दिनुभयो, तँलाई कसैले प्रार्थना गरिराखेको छ तेरो लागि। What a privilege. अनि मेरो स्पिरिटले त्यसलाई रिचार्ज गरिदियो। You see? So आजदेखि प्रेयरको हामी नयाँ लेभलमा छिरिराखेको छौँ।